सिङ्गापुरमा के भयो भने 1972तिर ब्रुसलीको व्यापक, ब्रुसली मरेपछि एकदम मार्सल आर्टको व्यापक भनौँ न एकदम प्रचार प्रसार भयो भने ऊ हङकङमा भइदियो, त्यो थिएन त्यति बेला। म त फिल्म सिल्म यताउति ऊमा थियो। ऊ मरेपछि यति फेमस भयो कि त्यो ब्रुसलीको फिल्मले त्यो भनौँ न अब फिस्ट अफ फ्युरी दुनियाँबाट आएको त्यो रिटर्न अफ the dragon भन्ने एकदम व्यापक भयो। अर्को कुरो म चाहिँ भएको के भने सिङ्गापुरमा चाहिँ त्यति बेला एसियन वारियरमा फिल्म खेलेको के भने हाम्रो एउटा के जापानिज गुरु चाहिँ त्यहाँनिर हुनुहुन्थ्यो सिङ्गापुरमा चाहिँ के छ भने योसिहारा इसिकावा उनीहरूको उहाँको एकपल्ट डेमोन्स्ट्रेसन हेर्नु गएँ। हेर्नु गएपछि अब त्यति बेलाको चाहिँ उहाँ हुनुहुन्थ्यो, पछिबाट त सिन्चाइ वाङ त्यसको हुनुभयो, पछिबाट चाइनिज हुनुभयो, पहिला त जापानिज त्यहाँ हुनुहुन्थ्यो। अब म पनि भन्दा अब त्यो उसको फिल्म पनि हेरेर फेरि के छ भने ब्रुसलीको गएपछि मलाई कराटे सिक्नु पऱ्यो। अनि त्यहाँबाट म के भने त्यो सिङ्गापुर कराटे एसोसिएसनमा गएर चाहिँ म फेरि अब कराटे सुरु गरेँ 1972मा। अनि 78सम्म कटियो, 78मा बल्ल 5 वर्षसम्म मलाई ब्ल्याक बेल्ट त्यहाँनिर दियो।
फिल्म हेरेर कराटे जाउँ जाउँ लाग्यो।
प्रभावित भएर म जोइन गरेँ सिङ्गापुरमा। अनि त्यो गुरुको चाहिँ डेमोन्स्ट्रेसन हेरेर, त्यहाँ त डेमोन्स्ट्रेसन गरेको हुन्छ नि सिङ्गापुर,
सिङ्गापुरमा त्यतिखेर के पैसा तिरेर सिक्नुपर्ने, फ्रीमा सिकाउँथ्यो?
पैसा तिरेर। पछिबाट त सिङ्गापुर पुलिसलाई अब यसो कहिलेकाहीँ त्यो हायरमा ल्याएर त ट्रेन गराउने त त्यो चलन त भयो त, तर मेन सिङ्गापुरमा त्यति बेला के छ भने त्यति बेला त त्यहाँ त लिगल, त्यहाँ राम्रोसँगले भनौँ न गुरुले अब त्यो हुन्थ्यो, अब पैसा तिरेर हामीले अब सिकेको त्यहाँनिर 72देखि 78सम्म।